ल केटाहरू, ब्रेकफास्ट खाइसक्यो। The time is 8:32। कस्तो ठाउँमा ल्यान्डिङ हो आम्मा। बिहानै अन्नपूर्ण बेस क्याम्प गएर अनि फर्किँदो रहेछ। यो अक्सिजनको कमी, एल्टिट्युड सिकनेसहरू हुन्छ भनेर। हिमालयमा खानु पर्ला खाना चाहिँ। जाउँ, सिधै जाउँ। So guys, finally hello and good morning from Annapurna Base Camp अनि welcome to our day 4। हामी 4 दिनमा फाइनली काठमाडौँबाट अन्नपूर्ण बेस क्याम्प आइपुग्न सफल भएको छौँ। 4130 meter altitude, so that means कसैलाई पनि राम्रोसँग निन्द्रा लागेन। अफकोर्स 5 बजेसम्म सबैजना उठिसकेको थियौँ हामी। अनि यहाँ केही सर्ट्सहरू लिँदै थियौँ। अब माछापुच्छ्रे बेस क्याम्पसम्म मात्रै रहेछ बिजुलीहरू चाहिँ। सो अन्नपूर्ण बेस क्याम्पमा चाहिँ सोलर नै युज हुँदो रहेछ अहिले पनि। सो हल्का ब्याट्री प्रब्लम सबैको फोनमा, क्यामेरामा। फर्चुनेटली ड्रोनको एउटा ब्याट्री बाँकी रहेछ। सो हामीले यहाँ एकछिन पर्मिसन माग्यौँ अनि हेलिकप्टर आउनु अगाडि चाहिँ उडाउनु भन्नुभयो। So let's start the video अनि ड्रोन सट्स आफ्टर this है त। ल इन्जोय। ल केटाहरू, ब्रेकफास्ट खाइसक्यो। The time is 8:32। So अहिले चाहिँ घाम पनि मजाले लागिसकेको छ। Now we are heading downwards, फर्किँदैछौँ हामी।
कस्तो छ?
ल हामी अब यहाँबाट लाग्नु लाग्यौँ। ठ्याक्कै हाम्रो बिल 2000 रुपियाँ गोटा पर हेड होइन। ल दाइ लाग्यौँ ल।
बाई बाई ल।
तपाईँको यहाँ प्याराडाइजमा यसो पठाइदिन्छ मान्छे। सबै सबै राम्रो लाग्यो होइन। खोइ एउटा कार्ड केही छ नम्बर सम्बर लाग्ने नम्बर देखाउनु ल। तर
लाग्ने यो तल साउथ स्कुल लाग्छ।
जसो भने यहाँ कन्ट्याक्ट होस् न।
तपाईँले गरेको यही हो।
ल यो बिचको नम्बरमा कन्ट्याक्ट गरेर आउँदा हुन्छ होइन। ल ल त ल धन्यवाद।
हस्, ल ल, राम्रोसँग जानुहोस्।
ल धन्यवाद। ल केटाहरू अब सब रेडी। यस्तो इपिक भ्यू त यार छोड्नै मन लाग्दैन त हौ यार। त्यही पनि it's time to go होइन त केटा हो? ल let's go. कस्तो ठाउँमा ल्यान्डिङ हो आम्मा। कस्तो खतरा ठाउँमा ल्यान्ड गर्दो रहेछ यार।
हेलिकप्टरमा आउनु हुँदैछ भने एबिसी, सो यहाँ ल्यान्ड हुँदो रहेछ यहाँ बोर्डको छेउमा। अनि हामीले त्यो बोर्डमा पनि केही फोटोहरू खिच्यौँ। अनि लगभग 9:30तिर हामी ओह्रालो लाग्न थालेको थियौँ। बाटो चाहिँ दामी छ, यस्तै बाटो छ सबै तल एमबिसीसम्म नै।
ल guys, we are at MBC होइन। एमबिसी भन्दा अलिकति अनौठो सुन्ला, तर माछापुच्छ्रे बेस क्याम्प हो। अनि ऊ मोटे ऊ त्यो बाटो जाँदैछ, हामी चाहिँ यता माथिबाट आयौँ होइन, एमबिसी पनि यसो घुमेर जाउँ न भनेर। सो यहाँ चाहिँ 5-6वटा होटल लजहरू चाहिँ रहेछ, राम्रो ठाउँ रहेछ। प्रायः मान्छेहरू चाहिँ माथि यो अन्नपूर्ण बेस क्याम्प आउँदाखेरि चाहिँ यहीँ बसेर अनि बिहानै जाने गर्दो रहेछ क्या। बिहानै अन्नपूर्ण बेस क्याम्प गएर अनि फर्किँदो रहेछ, यो अक्सिजनको कमी, एल्टिट्युड सिकनेसहरू हुन्छ भनेर। सो यो चाहिँ हाम्रो माछापुच्छ्रे बेस क्याम्प है। लगभग हामीलाई हिजो गएको भन्दा आधी टाइम कम्ती लाग्यो। ल अब यही आजको बाटो चाहिँ मजाले हिजो देखाएको थिइनँ, त्यही भएर यसो देखाइदिएको। अब प्रायः बाटोहरू चाहिँ तपाईँले हेरिराख्नु भएको थियो, त्यही भएर अब धेरै देखाउँदिनँ म। ल गाइस, अहिले चाहिँ हामी यो एमबिसीबाट तल देउरालीतिर लाग्दैछौँ होइन। केटाहरू लगभग पुगिसक्यो होला, बिजु र अर्को भाइ चाहिँ। हामी चाहिँ अब यो बाटो चाहिँ हिजो पनि देखाएको थियो, त्यही भएर आज त्यति साह्रो देखाउँदिनँ। अब सिधै देउरालीमै भेटौँ ल। ल केटाहरू तल जाँदैछु। ल फाइनली हिजो हामी खाना खाएको ठाउँमा आइपुग्यौँ देउराली। बिजु चाहिँ अलिकति तल गइसकेको रहेछ, सो हिमालयमा खानु पर्ला खाना चाहिँ। जो सिधै जाउँ, आधी घन्टामा त पुग्यो होला कि भनेको। Let's see नम्बरहरू। ल हिमालयमा हामी खाना भन्नाले खाना खाइसक्यो सबैले।
यिनीहरू ओह्रालो माथि डेन्जर कुद्ने जस्तो छ हौ यिनीहरू।
अब आधी घन्टा त कम्तीमा पनि रेस्ट अनि लाग्ने हो। कहाँ कहाँ पुग्ने अरे आज? पोखरा रे, पोखरा।
रातिको 12 बजे।
ब्याम्बो कट्न सक्यो भने धेरै हुन्छ। ल let's see.
रातिको 12 बजे Pokhara पुग्ने।
सबैको खुट्टा फाक, ओह्रालो र उकालो उति नै टाइम लाग्दो रहेछ क्या। आम्मा थत।
हिमालयबाट खाना खाएर निस्किँदा लगभग 3 बजिसकेको थियो। हामीलाई दोभानसम्म लगभग 1 घन्टा लाग्यो, त्यसपछि अर्को 1.5 घन्टा ब्याम्बोसम्म पुग्न लाग्यो। So see you guys in Bamboo एकैचोटि। अनि बाटोमा चाहिँ हामीले लङ्गुरहरू पनि देखेको थियौँ है त।
आजको हाम्रो ट्रेक यहाँ ब्याम्बोमै एन्ड हुने भयो। यो कुन होटल हो यार? नयाँ होटल हो आज? अस्ति बसेको होटल चाहिँ होइन, अर्को होटलमा बस्यो है। रुमहरू त यस्तो छ, बेड सबैतिर यस्तै हो रुमहरू, के देखाउनु यार। ल अब खानासाना खान्छौँ अनि स्लिपिङ।
यतापट्टि फर्केर चलाउनु पर्छ नेट।
हिजोको निन्द्रा पनि पुऱ्याउनुपर्छ भाइ। ल आज यो भाइ त सुत्यो यार, तर हिजो। ल गाइस, खानासाना मजाले खाइयो यहाँ ब्याम्बोमा। चिकन खाना अस्तिको दिन हामी ब्याम्बोमा बस्दा 1700 कति लिनुभएको थियो। अहिले अर्को डिफ्रेन्ट होटलमा बसेको छौँ, यहाँ चाहिँ 1500 मात्रै लिनुभयो प्याकेजको एकजनाको। सो ठिक छ, राम्रो भयो। अनि यहाँ हामीसँग क्यास पनि सकिएको छ, त्यही भएर यहाँ ई सेवा नभई मोबाइल ब्याङ्किङहरू सकिन्छ भन्दाखेरि हुन्छ, गरिदिन्छु, म्यानेज गरिदिन्छु भन्नुभएको छ होइन। सकेसम्म चाहिँ अब क्यासै बोकेर आउँदा ठिक हुने रहेछ। यहाँ हामीलाई अलिकति अप्ठ्यारो भयो, अघि खाना खाने ठाउँमा पनि आधी पैसा ई सेवा गरिदिएको थियौँ। सो यस्तै अब आजको टार्गेट चाहिँ हाम्रो सिनुवा थियो, तर पोसिबल थिएन नै जस्तो लाग्यो मलाई, किनभने अब 4:30, 5:15तिर आइपुगेको थियौँ हामी ब्याम्बो। सो राति हिँड्नु चाहिँ अलिकति सेफ छैन यता। सो हामी यहाँ ब्याम्बोमै बस्यौँ, खानासाना खाएर अब सुत्नु लाग्यौँ। हाम्रो डे फोरको अब एन्ड यहीँ हुन्छ होइन। जे होस् माथि हामीलाई चढ्दाखेरि जति टाइम लागेको थियो स्टेसन टु स्टेसन, झर्दा पनि उति नै टाइम लाग्यो होइन। जस्तो कि ब्याम्बोबाट अब दोभान आउँछ होइन, जाँदाखेरि हामीलाई 1 घन्टा 15-20 मिनट लागेको थियो, झर्दा पनि त्यति नै टाइम लाग्यो क्या हामीलाई। सो उकालो ओह्रालोले केही फरक पर्दैन, उति नै टाइम लाग्ने रहेछ, बिस्तारै जाने बिस्तारै आउने। उकालो ओह्रालो भएर यो अन्नपूर्ण बेस क्याम्पको ट्रेक चाहिँ अलिकति गाह्रो लाग्यो मलाई चाहिँ, किनभने अब अरू ट्रेकहरू चाहिँ अब कि त सिधै उकालो कि त सिधै ओह्रालो फर्किँदा अब त्यस्तो हुन्थ्यो। सो अलिक डिफ्रेन्ट छ होइन, पहिलो ट्रेक गर्दाखेरि चाहिँ ठिक हुने रहेछ। ल यति भन्दै अब डे फोरबाट यहीँ एन्ड गर्छु म। Good night from Bamboo and see you on day 5. भोलि हाम्रो पोखराको टार्गेट छ। पुगिन्छ होला, मजाले पुगिन्छ होला पोखरा चाहिँ जस्तो लाग्दैछ। त्यही पनि let's see day फाइभमा अनि हामी पोखरा पुगेर यो सिरिजको पनि एन्ड गर्छौँ।